दिदीबहिनीहरू, यस विद्यालयमा कार्यरत विद्यार्थीहरूप्रति समर्पित शिक्षक शिक्षिकाज्यूहरू, साना साना नानी बाबु भाइ बहिनीहरू, विशेषतः आफ्नो कलाकारिता प्रदर्शन गर्ने विद्यार्थी भाइ बहिनीहरू, सबैमा म हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। आज यस विद्यालयले 25 वर्ष पुरा भएको अवसरमा आप विभिन्न कार्यक्रमका साथ आफ्नो रजत जयन्ती भव्यतापूर्व सफलता वा निष्कर्षमा पुर्याउनै आँटेको छ। म मेरो व्यक्तिगत तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट र कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट सिङ्गो विद्यालय, विद्यालय परिवार, विद्यालयको उज्जवल भविष्य, विद्यार्थीहरूको उत्तरोत्तर प्रगतिको कामनासहित म यो कार्यक्रमको भव्यता र सार्थकतापूर्वक सम्पन्न हुन सकोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। रामध्वनि आफैमा नयाँ आधुनिक र ठुलो सहर बनिसकेको छैन। भर्खरै विकास गर्दै गरेको नगरमा निजी क्षेत्रको यतिको भव्य र राम्रो विद्यालय, निजी क्षेत्रको विद्यालयले आफ्नो 25 वर्ष यात्रा पार गरेको छ। हजारौँ हजार विद्यार्थीहरूलाई आफ्नो शिक्षा प्रदान गरेको छ। यो आफैमा महत्त्वपूर्ण चाहिँ के भने एउटा महत्त्वपूर्ण पक्ष हो। यस अर्थमा विद्यालयले आफूलाई निरन्तर ढङ्गले प्रगति गर्दै गएको मैले महसुस गरेको छु। यस अर्थमा विद्यालय परिवार, विद्यालयको सिङ्गो व्यवस्थापनलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो देशमा निजी क्षेत्रले शिक्षा क्षेत्रमा पुर्याएको योगदान अत्यन्तै अतुलनीय र महत्त्वपूर्ण छ। नेपालको शैक्षिक क्षेत्रलाई उचाइमा पुर्याउने, यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने र अन्तर्राष्ट्रिय बजारमा नेपालबाट उत्पादित विद्यार्थीहरूले उच्च तहको महत्त्वपूर्ण भूमिका खेल्न लगाउने कुरामा नेपालको निजी क्षेत्रको शिक्षामा निजी क्षेत्रले अत्यन्तै महत्त्वपूर्ण ठुलो योगदान गरेको छ। आज नेपालबाट निजी कलेज वा विश्वविद्यालय वा विद्यालयहरूबाट उत्पादन भएका विद्यार्थीहरू संसारका विकसित मुलुकहरूको ठुल्ठुला व्यवस्थापकीय जिम्मेवारीमा गएर विश्वविद्यालयको प्राध्यापक वा भिजिट प्रोफेसर वा भिजिटिङ प्रोफेसर भएर संयुक्त राष्ट्रसङ्घका जस्ता अन्तर्राष्ट्रिय निकायमा महत्त्वपूर्ण भूमिका खेल्न सफलता जुन प्राप्त गरिरहेका छन्, त्यो एउटा मुलुकका निम्ति खुसीको कुरा पनि हो र यसमा सरकारी पक्षले पनि आफ्नो योगदान गरेको छ, तर निजी क्षेत्रको योगदान पनि असाध्यै महत्त्वपूर्ण छ। केही केही मान्छेहरू निजी क्षेत्रलाई, शिक्षाको क्षेत्रलाई गाली गर्ने, यसलाई लुटेराको संज्ञा दिने, व्यापारीको संज्ञा दिने पनि गर्ने गर्छन्। त्यसका लागि राज्यको सिस्टम छ, नियम छ, विधि छ। विधिबाट शिक्षा क्षेत्रलाई नियमन गर्न सकिन्छ। अहिले त माध्यमिक तहसम्मको शिक्षाको अधिकार अहिले पालिकालाई अधिकार संविधानले नै प्रदान गरेको छ। हामीले संविधान निर्माण गर्दाखेरि एउटा कुरामा के ध्यान दियौँ भने गाउँ गाउँका निजी र सरकारी विद्यालयको नियमन सिंहदरबारको प्रशासनले गर्नुभन्दा स्थानीय पालिकाको प्रशासनले त्यसको नियमन गर्ने हो भने त्यो बढी प्रभावकारी हुन सक्छ र त्यसले बढी अभिभावकत्व प्रदान गर्छ र पालिकाहरूले शिक्षा र आधारभूत शिक्षा र माध्यमिक आधारभूत स्वास्थ्य र माध्यमिक तहसम्मको शिक्षामा निश्चित बजेटको प्रतिशत पनि थप्दै जाने, नियामक निकायको रूपमा आफ्नो भूमिकालाई पनि बढाउँदै जाने हो भने नेपालको शिक्षा क्षेत्रमा अझ थप प्रगति गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथ संविधानमा माध्यमिक तहसम्मको चाहे निजी क्षेत्र होस् चाहे सामुदायिक क्षेत्र होस्, यो दुवै क्षेत्रलाई पालिकाले आफ्नो कानुन बनाएर आफ्ना नियामक निकायको संरचनागत व्यवस्था गरेर वार्षिक बजेटमा उपयुक्त स्थान दिएर पालिका स्तरबाटै शिक्षा क्षेत्रलाई बढी उन्नत बनाउन सकिन्छ भन्ने एउटा निष्कर्षका साथ संविधानमा त्यो व्यवस्था गरियो। अहिले 7 वर्षदेखि त्यो अभ्यास हाम्रो देशमा लागू छ, तर यसले कतिपय ठाउँमा समस्या पनि निम्त्याएको छ, कतिपय ठाउँमा राम्रो पनि भइरहेको छ। कतिपय ठाउँहरूमा पालिकामा जाने राजनीतिक नेतृत्वले शिक्षा के हो, शिक्षण सिकाइ के हो, टिचिङ लर्निङ के हो भन्ने विषयलाई ठिक ढङ्गले नबुझिदिने, शिक्षा क्षेत्रको विषयवस्तुलाई गम्भीरतापूर्वक नलिदिने, शिक्षा क्षेत्रमा आफ्नो बजेटको विनियोजन उचित ढङ्गले नगरिदिने र खालि केवल शासकीय मनोविज्ञान र शासकीय कार्यशैली मात्रै प्रदर्शन गर्ने कतिपय ठाउँमा गरेकोले समस्या पनि आएको छ र कतिपय ठाउँहरूमा यसले राम्रो उपलब्धि पनि हासिल गरेको छ। र फेरि पनि शिक्षाको क्षेत्रमा नयाँ ढङ्गले सङ्कटकालीन शैक्षिक स्थितिलाई अन्त्य गर्न र मुलुकमा दिगो एउटा गन्तव्यसहितको शिक्षालाई अगाडि बढाउन भर्खरै सङ्घीय संसदमा नयाँ शिक्षा विधेयक छलफलमा रहेको छ। त्यो विधेयक पारित भइसकेपछि त्यसका आधारमा बन्ने प्रादेशिक शिक्षा नीति, त्यसकै आधारमा ऐनहरू कानुनहरू नयाँ ढङ्गले संशोधन हुने र बन्ने पालिकाको नियमनको तरिकामा संशोधन भएर अलि नयाँ ढङ्गले अगाडि बढ्नेमा आगामी दिनमा अझ नेपालको शिक्षा नीतिलाई थप गुणस्तरयुक्त र प्रतिस्पर्धी पनि राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी शिक्षा बनाउन सकिन्छ भन्ने ढङ्गले हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। खास गरी म प्रदेशको सरकारमा छु। प्रदेशमा माध्यमिक तहसम्मको शिक्षाको खासै केही पनि अधिकार छैन, तर पनि खास गरी सामुदायिक क्षेत्रका विद्यालयहरूको अवस्थालाई ध्यान दिएर हामीले नीति तथा कार्यक्रम र बजेटमा सामुदायिक स्तरका विद्यालयहरूको गुणस्तर र भौतिक संरचना सुधारका निम्ति केही कोसिस, केही काम हामीले गरिरहेका छौँ र आगामी वर्षमा थप अझ नयाँ ढङ्गले केही गर्ने कोसिसका निम्ति हामीले थप वार्षिक योजना निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ। र अहिले पनि सामुदायिक विद्यालयहरूमा प्रश्न उठिरहेको छ कि सामुदायिक विद्यालयहरूले जुन विद्यार्थी उत्पादन गरिरहेका छन् त्यसमा अहिले पनि गुणस्तर भएन, त्यसको व्यवस्थापन र नियमन अझै प्रभावकारी भएन भन्ने ढङ्गका प्रश्नहरू उठिरहेका छन्। तर निजी क्षेत्रमा त्यो समस्या कम छ। निजी क्षेत्रमा विद्यालय के छ भने एउटा विद्यालयमा चित्त बुझेन भने अर्को विद्यालय पनि तयार छ, त्यो विद्यालयमा चित्त बुझेन अभिभावकलाई भने अर्को विद्यालय पनि त्यो ढोका खुल्ला छ। त्यस कारणले एउटा तर अहिलेको हाम्रो देशमा एक समय यस्तो थियो, निजी क्षेत्रका विद्यालयहरूमा अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो, तर अहिले यो एक दशक यता आएर निजी क्षेत्रका विद्यालयहरूमा अस्वस्थ प्रतिस्पर्धा घटेको छ र स्वस्थ प्रतिस्पर्धाको एउटा वातावरण निर्माण भएको छ। यो आफैमा पनि महत्त्वपूर्ण विषय हो। र हामी एउटा कुरा खुसीको कुरा के हो भने हाम्रो देशको शिक्षा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी बनेको छ र हामी हाम्रै देशमा उपयुक्त शिक्षा प्राप्त गर्ने ठाउँहरू छन्, विद्यालयहरू छन्, क्याम्पसहरू छन्। हामी शिक्षाको निम्ति विदेशै गइहाल्नु पर्ने हामीसँग त्यत्रो ठुलो बाध्यता छैन। इच्छा लागेर जानु बेग्लै कुरा हो, तर हामीसँग नेपालका विश्वविद्यालयहरू, नेपालका कलेजहरूमा विभिन्न विषयहरूमा व्यवस्थापन, विज्ञान, इन्जिनियरिङ, मेडिकल साइन्स, अनेकौँ विषय, सोसल साइन्स, अनेकौँ विषयमा स्तरीय शिक्षा प्रदान गर्ने विद्यालयहरू, कलेजहरू, युनिभर्सिटीहरू हामीसँग अहिले पनि प्रतिस्पर्धीको हिसाबले पर्याप्त छन् र हामी नेपालमै गुणस्तरीय शिक्षा दिन सक्ने एउटा हैसियत, अन्तर्राष्ट्रिय हैसियत नेपालले प्राप्त गरेको छ। त्यसैको एउटा सानो अंशको रूपमा युनिक एकाडेमी पनि रहेको छ। यसले त्यो हिसाबले अझ थप आगामी दिनमा अगाडि बढ्न सकोस्। म कोशी प्रदेश सरकारको तर्फबाट, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट युनिक एकाडेमी, यसका व्यवस्थापनमा रहनुभएका साथीहरू, शिक्षक शिक्षिकाहरू, सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई यस अर्थमा आगामी दिनमा थप उन्नत ढङ्गले थप उचाइका साथ अगाडि बढ्न सक्नुहोस् म हार्दिक शुभकामना, फेरि पनि शुभकामना व्यक्त गर्दछु। आज म अलि ढिलो भएँ किनभने आजै प्रदेशको संसदमा मैले एउटा महत्त्वपूर्ण विधेयक पेश गर्नुपर्ने, विधेयकमाथि उठेका छलफलहरूको जवाब पनि आजै दिनुपर्ने र त्यो कार्यसूची रहेको हुनाले मैले हतार गर्दा गर्दै पनि झन्डै 2 घन्टै ढिलो गर्न, 1.75 घन्टा ढिलो गर्न पुगेँ। ढिलोको बावजुद पनि मलाई पर्खनुभयो। यसका निम्ति र यो भव्य र महत्त्वपूर्ण रजत जयन्ती जस्तो विद्यालयको अत्यन्तै महत्त्वपूर्ण उत्सवमा मलाई प्रमुख अतिथि रूपमा निमन्त्रणा गर्नुभएकोमा सिङ्गो युनिक एकाडेमीलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै, आभार प्रकट गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।